त्यहाँ माथि कन्टेनरमा पहिला ठोकेर त्यहाँ माथि अनि दिलमा ठोक्यो गाडी, त्यो प्लेन।
हजुर। प्लेन, हजुर।
सिधै आएर त्यहाँ क्र्यास भयो।
सुइँ गरेको सुने, यसो हेरेको त्यहाँ ड्याममा खस्यो, त्यहाँ पछाडि आगो लागेको देख्यो।
हजुर। हजुर।
अनि त्यहाँबाट देखेपछि दौडेर गएको, त्यहाँनिर पुग्दाखेरि यसो हेरेको, त्यहाँ पछि पछि त ड्याङ ड्याङ पड्किन थाल्दाखेरि दौडेर आएँ।
हजुर।
अनि पछि गएर हेर्ने बेलामा तिनजना चाहिँ उछिटेर बसिरहेको थियो।
हजुर।
अनि गेट बन्दै थियो, गेट बन्द भएपछि छिर्न सकेन, छिर्न नसकेपछि त उद्धार गर्ने कुरा नै भएन।
हजुर।
त्यति एकजना चाहिँ घोप्टो परेर बसिरहेको थियो, सकुशलै थियो।
उछिटिएको मान्छेहरू चाहिँ कस्तो अवस्थामा हुनुहुन्थ्यो?
अनि त्यहाँबाट चालपाल चाहिँ केही थिएन।
हजुर। हलचल थिएन।
भित्तापट्टि भएको चाहिँ ढाडमा आगो लगाइरहेको थियो, तर पनि अलिअलि चलेको देखिरहेको थियो।
हजुर। हजुर।
अनि खुल्ला भएको भए चाहिँ त्यो उछिटिएको दुईजना चाहिँ प्रत्यक्ष नै देखेको, एकजना चाहिँ उताबाट नै आगोको छेउमै थियो।
हजुर।
अब त्यसलाई चाहिँ उद्धार गर्न सकिन्थ्यो,
सकिन्थ्यो होला होइन? यदि गेट नलागेको भए तपाईँहरू जानुहुन्थ्यो।
जान्थ्यो नि, अब त्यत्रो नजिकै थियो।
हजुर।
उड्दा उड्दै बलिरहेको थियो, त्यही पनि त्यहाँदेखि ठोकिने बित्तिकै बलिहाल्यो नि अब।
ए, उड्दा उड्दै बलेको थियो? ओहो, एकपछि अर्को गर्दै पड्किँदै गयो?
पड्क्यो, 3-4 चोटि नै पड्क्यो, ड्याङ ड्याङ पड्क्यो।
ओहो।
अनि पड्केपछि चाहिँ हामी पछि धेरै पछि आयो कि दमकल पनि, नभए त अगाडि आइपुग्यो भए त के लगभग टाइम त 15-20 मिनटै लाग्यो होला, त्यत्रै लाग्यो होला।
हजुर। धेरै पछि भने कति टाइम लाग्यो? 15-20 मिनट लाग्यो? हजुर।
किनभने त्यहाँ माथिबाट हान्यो पहिला, ऊ त्यहाँनिर त्यो एउटा त्यहाँनिर खसेको रहेछ, त्यो फाइन एउटा त्यो ऊ नै होला, इन्जिन होला नि त होइन, एउटा त्यहाँनिर खस्यो एउटा, त्यो डब्बानिर नै खस्यो, त्यो कन्टेनरनिर नै।
हजुर। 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 हजुर।
अनि एउटा चाहिँ यहाँनिर आएर पड्क्यो।
ओहो।
त्यो पड्केपछि हामी पनि डराएर यता भागेर आयो, आयो भागेर सुइँ गरेर आएको मात्रै देखेँ।
हजुर। हजुर।
अनि त्यहाँ ड्याममा खसेको त्यहीँ अगाडि नै थियो म, त्यहीँनिर खसेको बेग्लै आवाज आयो क्या।
हजुर। सुइँ भने अरू बेलाको भन्दा बेग्लै आवाज थियो।
आवाज आउँदाखेरि चाहिँ त्यो लब लब त्यो टिभीतिर त्यो रकेट उड्या जस्तो पाराले आवाज आयो क्या, सुइँ आवाज आयो।
हजुर। ओहो।
अनि ड्याममा खस्यो।
हजुर।
अनि त्यहाँबाट त अनि दौडेर चाहिँ गएको हो। त्यतिखेर त्यो ऊ भएको भए चाहिँ, गेट खुल्ला भएको भए चाहिँ त्यो उछिटिएको दुईजना चाहिँ प्रत्यक्ष नै देखेको, एकजना चाहिँ उताबाट नै आगोको छेउमै थियो।
हजुर।
अब त्यसलाई चाहिँ उद्धार गर्न सकिन्थ्यो,
सकिन्थ्यो होला होइन? यदि गेट नलागेको भए तपाईँहरू जानुहुन्थ्यो।
जान्थ्यो नि, अब त्यत्रो नजिकै थियो।
हजुर।
अनि जेसिबीले भत्काएको पछि त्यो त पुलिसहरू सबै आइसकेपछि हो, पछि त पुलिसले हेर्न पनि दिएन।
ओहो। हजुर। हजुर।
घटना भएको केही बेरमै यहाँ उपस्थित भएको छ, मैले आँखाले प्रत्यक्ष देखेको छु।
हजुर।
त्यसैले गर्दाखेरि अरूले के भन्नुहुन्छ भन्दा पनि अब त्यो थप कुराहरू बाहिर आउनेछ, तर जे हुनु त्यो दुःखद घटना भएको छ। अब हामी सबैजना मिलेर कोर्डिनेसन गरेर जो बाँच्नु भएको छ उहाँलाई त्यो शीघ्र स्वास्थ्य लाभको कामनासहित अब हामी त्यो उद्धारमाथि लागिरहेका छौँ।
यस्तो घटना हुँदाखेरि चाहिँ मुटु त एकदमै सहन एकदमै छिया छिया नै भयो कि सम्हालिनै नसकिने अवस्था छ कि, किनभने प्लेनको पाट पूर्जाहरू होइन पुरै डढेको छ, यता र उता छराछित्त भएको छ होइन, एकदमै पीडा लाग्यो सर।
डर त लाग्यो नि, हामी त अब त्यत्रो पड्किँदाखेरि
भागा भाग अनि कोही कहाँबाट फतल गाडी माथि भएको त
हजुर।
जानै सकेन नि कोही पनि।
गाडीमा फतालेको
पहिला त कोही पनि यो दाइहरू मात्र छ नि, भेनाहरू मात्र त्यहाँबाट यहाँबाट दुई तिनजना देखाएको थियो।
कति पड्क्यो?
एकछिनपछि ड्वाङ आवाज आउँदा कालो मुस्लो धुवाँ आइहाल्यो, त्यहाँबाट त उनीहरू कता कता नु,
हजुर।
मान्छे चिन्न नसक्यो भने
हामी त त्यहाँबाट चिन्ने, हामी त जानै सकेन नि त्यहाँबाट त।
ओह, हजुर।
ड्याम ड्याम पड्क्या पड्क्या गर्छ, कहाँ जान सक्नु हामी पनि त्यहाँभित्र त। अनि बाहिर मान्छे पड्क्या पड्क्या 3-5-6 चोटि पड्क्यो के, डुडिम के ड्याम पड्क्यो, अब के पड्क्यो पड्क्यो, अब मान्छे जान डरायो क्या त्यहाँ छेउमै सब यता बाहिर बाहिर थियो, हामी कोही थिएन मान्छे त पहिला त हामी मात्रै थियौँ यहाँ।
एकपछि अर्को गर्दै पड्क्यो? ओहो। हजुर। तपाईँले देख्नुभयो प्लेन खसेको?
ए देखिहाल्छ नि त यार, हामी आफ्नै अगाडि अगाडि खसेको।
तपाईँहरूको आँखै अगाडि खस्यो?
खसेको ऊ यहीँबाट क्र्यास भएको।
हजुर। हजुर। कसरी, काहीँ भित्तामा गएर ठोक्यो कि अथवा उड्दा उड्दै ड्याममै झऱ्यो?
त्यो त थाहा भएन,
त्यो ड्रम झरेको
हजुर।
हामी चाहिँ त्यो ड्रममा ठोकेको,
थियो कि,
हजुर।
त्यहाँबाट डाइरेक्ट भुइँमा आएको, हामी त्यति देखेको, त्यहाँदेखि त भागेको हामी।
कहाँको ड्रममा?
ऊ त्यहाँ कन्टेनर थियो क्या, कन्टेनर
त्यो कन्डक्टर बस्छ नि,
हजुर।
हो त्यो
त्यो सुट्टे झऱ्यो। अनि त्यहाँबाट त्यो भिरमा गएर ठोकेको थियो कि, त्यहाँबाट अनि
भिर भन्दा नि त्यो थोरै छ नि त्यहाँनिर पहाड त्यहाँनिर।
हजुर। कहाँको त्यहाँ माथि डाँडाको कन्टेनरमा छोको? ए त्यहाँ ठोक्यो अनि त्यसपछि यतापट्टि आयो, यहाँ झऱ्यो होइन?
त्यहीँबाट त्यही हजुर त्यही हो।
बल्यो त्यसपछि।
वा त्यति त्यो उड्दा उड्दै बलिरहेको थियो, त्यही पनि त्यहाँदेखि ठोकिने बित्तिकै बलिहाल्यो नि अब।
ए, उड्दा उड्दै बलेको थियो? ओहो, कतिको डर लाग्यो तपाईँलाई?
फर्स्ट टाइम लाग्यो नि, अनि धेरै
डर के डुबेरै सकिरहेको थिएन हामी,
हजुर,
धेरै डर लाग्यो कि।
हिँड्नै सकिरहेको थिएन।
हिँड्नै सकेको थिएन डरले?
ए डर, हामी त भाग्दै गयो त्यसपछि।
ओहो, त्यसपछि भाग्नुभयो? ओहो।
यहाँ बसेर हेरिरहेको थिएँ, त्यहाँबाट ड्रममै झऱ्यो क्या ड्रम।
हजुर।
त्यहाँबाट सिधै गएर त्यो उयो भिरमा ठोकेर त्यहाँबाट सिधै त्यो उसो अगाडि झऱ्यो।
हजुर। ड्रम भनौँ अथवा कन्टेनर झऱ्यो, कन्टेनर यता खस्यो अनि त्यसपछि प्लेन अर्कोपट्टि खस्यो?
कन्टेनर
त्यो सिधै गएर अनि त्यो भिरमा ठोक्यो कि, अनि भिरबाट सिधै त्यहाँ झऱ्यो।
हजुर।
जब त्यो पड्क्यो नि त है, तब हामीले पनि देखेको हो क्या।
हजुर। पड्क्यो, ठुलो साउन्डले पड्क्यो?
यहाँको ग्यारेज भएको सबै मान्छेले सुनेर डुकुरेर हेर्न गएको हामी।
हजुर।
त्यसपछि अब सबले हेरेको, हामी त्यसपछि केही पनि थाहा छैन।
ड्याममै पड्क्यो।
पड्क्यो।
त्यो ठोकिँदा पड्क्यो कि अथवा तल झरेपछि पड्क्यो?
तल झरेर पड्क्यो।
पड्केको हो क्या त्यो, मतलब त्यो झर्नुभन्दा अगाडि नै पड्केको थियो। अनि झरिसकेपछि धेरैचोटि पड्केको क्या,
हजुर।
त्यहाँ माथि सिलिन्डर पड्केको रहेछ।
दुई तिनचोटि चाहिँ पड्केको।
त्यसपछि पनि पड्क्या पड्क्यै गर्यो।
अँ, आगो त डेन्जर
हजुर। ओहो।
धेरै पड्क्यो त्यहाँ।
पड्केको।
अझ मान्छेको टाउको कस्तो पड्केको थियो, मान्छे त थियो नि साइडमा दुईजना जति त अब हेर्दाखेरि त बाँचेछ जस्तो लागेको थियो।
हजुर।
अब के गर्नु त्यहाँ गएर छिर्न पाएँ।
हजुर। बाँचे जस्तो पनि लागेको थियो कि हल्लिरहेको थियो अथवा के गरेको थियो?
होइन त्यो
अँ त्यस्तै समथिङ हात हल्लाइरहेको थियो।
मलाई भुइँमा त्यस्तोतिर आएको।
हात हल्लाइरहेको थियो।
पछि यहाँ फायर फिल्टरहरू पछि आएर अनि अब त्यतिखेर के गरेर कसो त थाहा।
हजुर। कति टाइम जति पछि आयो त यहाँनिर दमकलहरू?
लगभग त्यस्तै 5 मिनट जति,
कहाँ 5 मिनट हो, 10 कति
5 मिनट पनि होइन, कमै हो।
5 मिनट जति त लाग्यो।
आर्मीहरू त त्यो पड्किने बित्तिकै 2-3 मिनटमा आइहाले।
हजुर।
अनि त्यसपछि त अब त्यो
मान्छेहरू अनि
दमकल
दमकलहरू चाहिँ धेरै 10 मिनट 15 मिनटको धेरै ढिलो आयो क्या तिनीहरू चाहिँ।
10-15 मिनट।
ए त्यो पड्केको हामी गएर त्यहाँ म 6 मिनटको भिडियो बनाएर नै आएको थिएन त्यस्तो।
ए हो, तपाईँले पड्किसकेपछि तपाईँले 6 मिनटको भिडियो बनाउनु त्यति बेलासम्म आएको थिएन।
यहाँ
एउटा दमकल आएको थियो फर्स्टमा माथि, त्यहाँदेखि हानेको, त्यहाँको प्रेस पुगेन, त्यहाँबाट यता साइडमा आएर त्यहाँ बल्ल।
हजुर।
दमकल पुगेको भए त आगो निभेर बाँच्थ्यो क्या मान्छे।
हजुर। मान्छे बाँच्न सक्थ्यो जस्तो लाग्छ तपाईँलाई?
भिडियो त लाग्दैन थियो, तर बाहिर त त्यो तिन चारजना चाहिँ बाँच्थ्यो होला, किनकि तिनीहरूलाई चाहिँ आगोले अलिअलि पोलिरहेको।
अँ।
भ्याएको थिएन जस्तो कि अब
त्यो बाहिरको त हस्पिटल लानुभयो होला अथवा के भयो कि?
अँ, लगिसक्यो तिनीहरूलाई,
हजुर।
त्यो माथि माथि ठोकेर पछि त
फर्स्टमा लग्यो तिनीहरूलाई नै हो।
उहाँहरू बाँचेकै हुन, जीवित हुन सक्ने जस्तो लाग्छ तपाईँलाई?
साइडको,
त्यस्तो लाग्दैन, किनकि अब त्यो क्रेज भएर मान्छेलाई बाहिर फालेको, त्यस्तो चोटपटक लागेर त त्यस्तो लाग्दैन मलाई।
पड्केर बाहिर फ्याँकिएको होइन? ओहो।
तर उहाँको त धेरै लास चाहिँ त्यति राम्रोसँग डढेको त थिएन है,
तर हुन त जलेको त थिएन, डढेको त थिएन, डढेको थिएन।
हजुर।
लास्टहरू चाहिँ डढेको थिएन त, चारजना चाहिँ
जुन बाहिर फ्याँक्यो तिनीहरूको चाहिँ जलेको थिएन।
डढेको थिएन, अलिकति चोटपटक मात्र लागेको थियो।
हजुर। ओहो।
यस्तो यस्तोमा लागेको थियो, यस्तो खुट्टामा लागेको थियो फेसमा।
हजुर। तपाईँले त्यति पुरै देखेको कहाँ कहाँ घाउ लाग्यो भनेर पनि थाहा पाउनु के?
यहीँ छेउमै त थियो, गेट छेउमै त फाल्दै थियो।
ओहो।
यतापट्टि दुईजना यतापट्टि फाल्दै थियो, दुईजना यतापट्टि फाल्दै थियो, अरू उता पड्किरहेको थियो। ड्याङ ड्याङ आगोको कारण अलिक मजाले हेर्न पनि पाएन हामीले।
हजुर। हजुर।
पुरै धुवा धुवा भएर केही थाहा भएन हामीलाई।
हजुर। ए ग्यारेजमा छिर्ला भनेर डर लाग्यो तपाईँलाई? हजुर।
सबजना ए सबजना यहाँ त पागा बागा, अब यहाँ केही थिएन यहाँ त।
हजुर।
कहाँ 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 भाग्ने, कोही लडेर यहाँ घाउ यहाँतिर ग्यारेजतिरको त्यहाँ सिधै त्यहाँ खसेपछि त्यहाँबाट अनि सबजना लखा पाखा भएपछि त्यहाँ गयो क्या हामी हेर्नलाई।
हजुर। ओहो। ओहो। हजुर। हजुर।
मान्छे त कोही टाउको छैन, कोही केही छैन, हेर्न सर हामी बिच रियलले
बाहिरै देख्नुभयो तपाईँले मान्छेहरू? ओहो।
अहिलेसम्म खाना पनि खानु नसकेर बल्ल तल्ल यस्तो भइरहेको छ अहिलेसम्म, डुक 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 भइरहेको छ अहिलेसम्म।
डरले? ओहो। ओहो।
धन्न हामी चाहिँ बाँचेको नि, त्यत्रो त्यहाँ नठोके भए सिधै यही ग्यारेजमा छिर्थ्यो, त्यही भएर कोही मान्छे थिएन क्या।
हजुर। ए त्यहाँ नठोके भए यतै आउँथ्यो, यही ग्यारेजमा आउँथ्यो।
माननीयज्यू, दुर्घटनामा परेका सबै व्यक्तिहरूको अहिले उद्धार भइसकेको अवस्था छ,
अब लगभग लगभग प्लेनको क्र्यासहरू त्यो उद्धार सबैको भइसकेको छ। अब त्यो त घोषित रूपमा टिआईले भोलि जानकारी देला, कतिजनाको घटना भयो, कतिजनाको मृत्यु भयो अथवा कतिजना बाँच्न सफल हुनुभयो, को कुन अस्पतालमा उपचार गराइरहनु भएको छ भन्ने कुराहरू त एकछिनपछि नै समय अब आउला, सायद टिआईले पनि आफ्नो जानकारी देला, किनभने यो टिआईको कम्पाउन्डभित्र हामी भएको भएर।
तर पनि अधिकांशको मृत्यु भएको भन्ने कुरा बाहिर आएको छ।
अधिकांशको त मृत्यु भयो भने मैले पनि अपडेट दिएको छु।
हजुर
झन्डै 18-19 जनाको अब त्यो थप पुष्टि हुन बाँकी छ। जस 18 जना 17-18 जनाको चाहिँ घटनास्थलमै मृत्यु भयो भन्ने कुराहरू सुनेको छु। अब त्यसको थप पुष्टि ती केही समयपछि आउला।
मान्यज्यू, यहाँको वस्तुस्थितिबारे यो घटना कसरी गर्यो ठ्याक्कै यो बारे देखाइदिनु न तपाईँले।
यो ती तपाईँको मैले पाएको सूचना तपाईँको यो रनवे हो, तपाईँले देख्न सक्नुहुन्छ।
हजुर।
यो बङ्कर यहाँ माथि आएर पनि ठोकियो भन्ने कुराहरू सुनेको छु। अब के कस्तो हो भन्ने कुरा जानकारी थप आउला एकछिन पछाडि होइन।
हजुर हजुर
मैले पाएको र मैले सुनेको समाचार मात्र भन्दैछु है तपाईँहरूलाई, किनभने यो कुरामा त्यसपछि तपाईँले देख्नुहुन्छ त्यहाँ पनि मानिसहरूको त्यो दुर्घटना भयो, त्यहाँ ठोकेर भन्ने कुराहरू आएको छ।
हजुर हजुर हजुर
रनवेको माथि तपाईँले देख्न सक्नुहुन्छ पताका साथीहरूदेखि लिएर टिआईका कर्मचारीहरूदेखि लिएर सबै को को माथि जानुभएको छ गएको पनि देखिरहेको छौँ।
हजुर।
तपाईँहरू पनि एकछिनमा सायद पुग्नुहुन्छ होला। प्लेनको सौर्य एयरलाइन्सको प्लेनको अब जहाज कस्तो अवस्था छ भन्दा त्यहाँ ध्वस्त पुरै आगलागी भएको छ, त्यो त आँखाले देखिन्छ, अहिले मैले लाइभमा पनि हालेँ।
जहाज त्यहाँ छ ध्वस्त अवस्थामा।
त्यसैले गर्दाखेरि ती अब तपाईँले थप अझ टिआईलाई जोसँग जे सम्बन्धित छ उहाँसँग जानकारी लिनुभयो भने चाहिँ थप त्यसको बारेमा थप पुष्टि हुँदै दुधको दुध पानीको पानी छुट्याउँछ।
होइन सर, हामी प्रत्यक्षदर्शी होइन, अलिकति हामीले खबर सुन्ने बित्तिकै हतार हतार आएको यहीँ नयाँ बस्तीबाट।
ए हजुर,
हजुर, तर एकदमै दुःख लाग्दो घटना, एकदमै दुःख लाग्यो।
हो नि। अब हेर्नु त सबै एउटा उसकै नै एउटा एउटा कम्पनीको धेरै मान्छेहरू
हजुर हजुर हजुर, अब त्यति धेरै पढिसक्नु भएर होइन, अब उहाँहरू भनेको त अब हामीलाई सधैँ नै चाहिने, अब उहाँहरू भएर नै, अब उहाँहरू भएर नै त सबै प्लेनहरू चेक जाँच गर्ने हो नि त होइन, उहाँहरूले बनाउने हो नि त।
हो हो
एउटा इन्जिनियर पढ्नको लागि होइन उहाँहरूले कति समय उहाँहरूले बिताइसक्यो, कति समय दिइसक्यो, कति बल बुद्धि दिमाग लगाइसक्यो, कति खर्च लगाएर पढिसक्यो होइन।
हो नि,
आज सयौँ हजारौँवटा प्लेनको लागि उहाँहरू चलाउने व्यक्ति होइसिन्थ्यो नि त उहाँहरू त होइन।
हो
त्यही भएको हुनाले चाहिँ धेरै जानकारी त मैले पनि पाएको छैन, तर चाहिँ एकदमै दुःख लाग्दो घटना कि सर, किनभने हामी सुरक्षित कहाँ छौँ त होइन, हामी सुरक्षित केमा छौँ त, कहाँ छौँ त, सहजता हामीलाई केमा रहेछ त ल भनिसक्यो न।
हो।
अब यस्तो दुःखद घटना छ अहिले। अब गाडी त्यस्तो भइराखेको छैन, गाडीहरू दुर्घटना भइराखेको छ। अनि फेरि त्यो ताजा घाउमा फेरि अहिले भर्खर प्लेन, फेरि प्लेनमा पनि कस्तो भन्दा कुनै पनि ठाउँमा चाहिँ अब अलिकति मौसमको कारणले केही भइदिएको भए पनि मौसम यस्तो थियो भन्नुहुन्थ्यो होइन। तर आँगनमै के एयरपोर्ट त अब आँगनै त हो नि होइन, आफ्नै आँगनको डिलमा यस्तो घटना हुँदाखेरि त मुटु त एकदमै सहन एकदमै छिया छिया नै भयो कि सम्हालिनै नसकिने अवस्था छ कि। किनभने प्लेनको पाट पूर्जाहरू होइन पुरै डढेको छ, यता र उता छराचित्त भएको छ होइन। एकदमै पीडा लाग्यो सर, एकदमै पीडा लाग्यो मलाई, एकदमै दुःख लाग्यो होइन। अब सबैको मन दुखी छ, सबै रोइराख्नु भएको छ कि होइन, को कसको के के भइराखेको छ होइन। अझै पनि यस्तो लाग्छ कि मानवीय क्षति भगवान् एउटा पनि नभइदियोस् भन्ने जस्तो लाग्छ कि।